कस्तो स्टाइलको अहिले हिँडिरहेको थियो कुकुरले हेरेर के गरेको?
घिसेको जिउ कनाएको।
होइन, अहिलेसम्म हिँड्दै थियो, त्यहाँ उभिरहेको थियो। अँ।
नाटक नि यसको।
इनर्जी खर्च हुन्छ भनेर होला है।
होइन, यो प्यारालाइज भएको होला।
ओ, कस्तो।
यसलाई दे। कहाँ पुगिस् भन्न? कहाँ छस्? कहाँ छस्? कहाँ छस् हौ? ओइ, कहाँ छस्? दाजु, दाजु, यसो चलाइदिन कुरी। कहाँ छस् हौ?
रियाक्सन चाहिँ यस्तो हुन्छ है।
हात छोड त, हात छोड त, हात छोड न, हात छोड न। हात छोड, हात छोड, हात छोड त, हात छोड न। हात छोड न। हात छोड न।
क्रस भएन। हामी चाहिँ अब कता पुग्यौँ? माइला पुग्यौँ। त्यो ठुलो खोला है, माई खोला। त्यो जाँदैछौँ। ठुलो खोला हो, होइन? झापाको माई सुरुङ्गा बजार है यो चाहिँ साथीहरू। झापाको सुरुङ्गा। झापाको सुरुङ्गा ठुलै छ। झापाको बिर्तामोड बजार। बिर्तामोड बजार।
चारा ल्याइपुग्यौँ। यता
त्यहाँबाट चाहिँ कता काँक्रेभिट्टा जान्छ, कता यता चाराली। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्यौँ है इलामतिर, चाराली। त्यो चाराली, झापाको चाराली बजार हो। झापाको बुधबारे साथीहरू, बुधबारे धेरै त पहिला त कताबाट थियो होइन, अहिले त धेरै बजार भइसकेको छ। हामी यहाँ निस्किन्छौँ। तपाईँको बाटो झापाको बुधबारे हो यो चाहिँ। यो चाहिँ झापाको शान्तिनगर चियाबारी छ। यता चाहिँ हरियाली रहेछ होइन, यता जङ्गल छ यसको। झापाको शान्तिनगर। यो चाहिँ के अरे पछि शिरीष फुल्दाको भाइरल शिरीषको के अरे भाइरल हो। शिरीषको फुल फुल्दा चाहिँ भाइरल ठाउँ अरे यो चाहिँ। रमाइलो छ है हाम्रो यो शान्तिनगर झापा पनि धेरै दामी छ। भाइरल शिरीषको फुल फुल्ने ठाउँ। सुपारी बगान। फाइनल्ली यहाँदेखि चाहिँ उकालो लाग्यो। अब इलाम लाग्यो है साथी हो, इलाम लाग्यो झापाबाट। ल यहाँ चाहिँ अब इलामको सिमाना, यहाँदेखि चाहिँ इलाम लाग्यो झापाबाट। हामी चाहिँ अब लाग्दैछौँ साथीहरू। ल गाइस, हामी चाहिँ इलाम लाग्यो। कस्तो धुम्म भएको। कस्तो धुम्म भएको नि।
नउखार्नु अलिक बिस्तारै जाने। ओ जाडो भयो बाहिर। इलामे सहर चियाबारी राम्रो बस्तीको छोरी भातरी मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। आयो हाम्रो गन्तव्य पाथिभरा मन्दिर परिसर। कति पनि छैन। ल यस्तो जाडो जाडो। फाइनल्ली हामी चाहिँ कुटी डाँडा आइपुग्यौँ गाइज। अब चाहिँ कति पनि छैन होइन। यो इलामको चिसो चाहिँ लास्टै चिसो रहेछ होइन। तल त त्यति साह्रो चिसो थिएन नि त, यता चाहिँ पुरै चिसो रहेछ। ए हेर्नुहोस् गाइज, यो चाहिँ कुटी डाँडा इलामको। अब चाहिँ लगभग अब पुग्यौँ भन्दा नि हुन्छ, पुगिसक्यौँ भन्दा नि हुन्छ साथी हो। पाथिभरा आइपुग्नु आँट्यो यहाँदेखि चाहिँ। अब खै हेर्नुपर्छ, पर्दैन। अब दाइहरू दाजुहरू आउनुहुन्छ नि। ल हामी चाहिँ अब पाथिभरा, सानो पाथिभरा मन्दिरको फेदीमा छौँ।
ल हाम्रो पवि भ्लगलाई चाहिँ सबैजनाले चाहिँ एकदम राम्रो लागिरहेछ होइन।
ल कस्तो कस्तो लागिरहेछ?
धेरै पछाडि चाहिँ इलामको कुटी डाँडा भन्ने ठाउँमा आउन पाइयो।
सानो पाथिभरा दर्शन गर्न।
तल झापातिर चाहिँ एकदम गर्मी हुन्थ्यो भने यहाँ चढिसकेपछि यस्तो यो ज्याकेट बाक्लो लाउनु पर्ने हुन्छ होइन। अनि एकदम हुस्सु लाग्ने यहाँनिर।
पुरै जाडो छ होइन।
यो चाहिँ तर सानो पाथिभरा भनेर चाहिँ एकदम चर्चित छ।
अब हामी चाहिँ
ठुलो पाथिभरा चाहिँ माथि ताप्लेजुङमा पर्छ भने अहिले हामी सानो पाथिभरामा आएको छौँ।
दर्शन गर्न जाँदैछौँ।
एकदम खुसी लागेको छ पवि। ल सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला च्यानललाई। धन्यवाद।
अब हामी चाहिँ लाग्दैछौँ उकालो पूजा गर्नलाई। यता हेर त है, छोड न, यता हेर भाउजू, यता हेर्नु।
अब भरे आउँछ, आज देखिन्छ आउँछ ल। कतै जाने
अब हामी चाहिँ उकालो लाग्दैछौँ हेर्दै हेर्दै। अब यहाँदेखि चाहिँ कति हामी चाहिँ लाग्दैछौँ उकालो। अब यहाँबाट चाहिँ धेरै हिँड्नुपर्ने हुन्छ, धेरै भन्दा पनि कति आधी घन्टा एक घन्टा।
हो, कति हिँड्नुपर्ने हुन्छ?
यसको त टाउकोलाई छेकिदियो।
पाथिभरा मन्दिर
साथीहरू
आउनु आउनु, म बोक्छु।
अब उकाली चढौला
उता आउनु
ओह्राली झरौला, तिम्रै ज्याङ भए पनि त्यो नि चढौला, चढौला तिम्रै लागि हो भने
भन्ज्याङ त्यो पनि चढाउला चढाउला के हो त्यो गीत चाहिँ? ज्यानै
दिउँला।
तिम्रै लागि हो।
हामी चाहिँ उकालो लाग्दैछौँ। पहिला धेरै पहिला होइन, 5-6 वर्ष अगाडि आउँदा चाहिँ
जानु ल।
दाजु
पुरै यहाँनिर
हजुर
आजभन्दा पहिला आउनु भएको थियो?
यस्तो बाटो थिएन नि त, यस्तो बाटो थिएन।
आएको थिएँ
कति साल अगाडि?
अहिले चाहिँ पुरै यहाँ बनाइदिएको छ होइन।
म यहाँ आएको पहिला
अनि
69 सालतिर होला सायद, स्कुलबाट आएको थिएँ। अनि त्योभन्दा आफ्नो व्यक्तिगत तरिकाले पनि म दुई तिनचोटि आइसकेको छु।
ए यहाँनिर
पहिला त्यस्तो बाटो थिएन नि त होइन दाजु?
अनि यहाँ आउँदा एकचोटि हाम्रो स्वागत सानो हुँदा पनि आएको। त्यतिखेर चाहिँ हामीले मन्दिरमा फेरि हामीले पनि अलिअलि सहयोग गरेको थियौँ त्यतिखेर आउने क्रममा चाहिँ।
सौगातले गरी
यो चाहिँ अब ठुलो पाथिभरा चाहिँ ताप्लेजुङमा छ, यो चाहिँ सानो पाथिभरा, त्यो ठुलो पाथिभराको बहिनी भन्ने मान्यता राख्छ, बहिनी पाथिभरा। माथि जान नसक्नेहरू चाहिँ अब यहाँसम्म आएर पनि आफ्नो
यहाँनिर यहाँसम्म
दर्शन गरेर जाने
मनोकामनाहरू, इच्छाहरू मागेको कुरा पुरा होस् भनेर चाहिँ मानिसहरू यहाँ पनि आउने गर्दछन्।
पुरा हुन्छ।
र यो यसको लोकेसन चाहिँ एकदम राम्रो ठाउँमा रहेको छ, किनभने यतातिर बाटो छ, हाइवे, मेची हाइवे पर्छ यो।
सर्टकट जस्तो हिँडेको नि पहिला त।
मेची हाइवेबाट ठ्याक्कै गाडी पिसाएर 20 मिनट मात्रै उकालो लाग्छ।
हामी चाहिँ हिँडिरहेको छौँ, सबैजना पूजा गर्न जानुभएको छ मन्दिरमा, हामी पनि जाँदैछौँ।
तपाईँको यो हो अहिले।
तर लास्टै गाह्रो भइसक्यो उकालोमा।
कस्तो छ बाटो? बाफ्रे, बरु बाटो बनाउनु नि होइन अङ्कल, अनि पिच बनाइदिनु, अनि पुल अनि पुलै भत्काइदिइरहेको छ।
हरामी छ बाटो चाहिँ बनाएको छैन। बरु त्यो बाटो बनाइदिनु नि। तल खोलामा पुल लगेर अहिले कस्तो हालत छ, खोलामा न पुल छ न त्यो पुल चाहिँ बनाइदिनु नि, बरु ठुलो बस्ती चाहिँ।
पूजा गर्दा त यसरी हिँडेर जाँदै राम्रो हो नि।
यस्तो आस्थाको केन्द्र होइन, मान्छेहरू कतिजना चाहिँ भाकल भाकल हुन्छ,
मान्छे दुःखले जानुपर्छ, दुःखले जानुपर्छ नि हौ। भगवान् भेट्न त्यतिकै पाइन्छ।
सजिलै पायो भने त जोम गइहाल्छ नि।
त्यही त हो नि। त्यही भएर माथिको पाथिभरामा चाहिँ नो केबल कार।
यस्तो सजिलो बनाएछ भने त जस्तै मान्छे
जस्तो पनि पुग्यो नि, तर त्यो बनाए पनि तपाईँलाई चट्याङले हानेर उडाइदिन्छ, उडाइदिन्छ। त्यो फरकै पर्दैन। हेर्नु न तपाईँ, त्यत्र पानीको
पाथिभरा माताको शक्ति छ नि त।
त्यत्र ट्याङ्कीलाई हिर्काएर तपाईँको त्यो पाइप बटारेर फ्याँकिदिएको के रोक्नु छ त्यहाँ हुनेले?
यहाँ चाहिँ होइन, पहिलाभन्दा चाहिँ यहाँ धेरै व्यवस्थित भइसकेछ। पहिला हामी आउँदा चाहिँ अब 5-6 वर्ष अगाडि आउँदा चाहिँ यस्तो राम्रो थिएन, अहिले चाहिँ पुरै यहाँनिर सबै उयोहरू लाएर राम्रो बनाएछ होइन। जे होस् खुसी लाग्यो, धेरै पछि आएको र पनि खुसी लाग्यो यस्तो परिवर्तन देख्न पाउँदा होइन। तर त्यस्तो राम्रो थिएन।
पाथिभरा माता कि जय। यसलाई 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 दे,
तथा भेटी अर्पण गर्नुभएको छ। निरञ्जन प्रधान हुनुहुन्छ अभ्यासनगर 11 मोरङबाट। उहाँले पनि माताको चरणमा नगद रु 100 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। यहाँ लगायत यहाँका सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै समस्त यहाँका।
यसले यसले दाउ, यसले दाउ भन्दैछ है।
चामल अस्ति त लग्यो हाम्रो चामल खोजेर लग्दै माताले कस बिचरा प्लास्टिकमा पुरै लगेर खाँदैछ। हामीले चाहिँ सबै पूजाहरू गरिसक्यौँ, अब हामी चाहिँ लाग्न आँटेको है। हामी चाहिँ पाथिभरा दर्शन गरेर फर्किन्छौँ है साथी। हेलो हेलो दाजु,
तपाईँको
भाउजू,
भ्लगमा स्वागत छ।
कतिजनाको भ्लग हेर्नु नि आज? हामी चाहिँ उता निस्क्यौँ।
म चाहिँ फर्स्ट टाइम यो 3D हेर्न गइरहेको छु।
हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ।
कस्तो हुन्छ मेरो अनुभव।
अब
दर्शनले आज साह्रै राम्रो भयो, दिन पनि राम्रो भयो।
दर्शन दिन चाहिँ राम्रो है, गर्मी भएन, शीतल भयो, आनन्द भयो।
हो नि, कति राम्रो धाम देउधामदेखि फर्क्यौँ। नचिनेको मान्छेहरूसँग बोल्नु पाइयो होइन।
खुसी लाग्छ होइन,
अँ त खुसी नि मजा
नचिनेको मान्छेसँग चिनजान गर्नु पाइन्छ।
पाइन्छ।
अलि मोटे भक्क, अलि मोटे भक्क।
गाडीमा चाहिँ पाइएन है बहिनी नि, गाडीमा चाहिँ पाइएन है।
हजुर गाडीमा त पाइँदैन नि, आफ्नो आफ्नो सुरु हुन्छ।
अँ सुइका सुई आफ्नो आफ्नो हुन्छ बहिनी।
हामी चाहिँ पूजा गरिसकेर खाना खाएर कन्यामतिर घुम्न जाँदैछौँ। कन्यामको लप डाँडा जाँदैछौँ। यहाँ चाहिँ पुरै घोडाहरू छ होइन। कन्याम घुमै कन्याम कस्तो रमाइलो देखिरहेछ। जे होस् अघि चाहिँ धुम्म भइरहेको थियो, हुस्से लागेर अहिले चाहिँ रमाइलो देखिरहेछ। घाम अलिक उज्यालो भएको छ। ए म त हेर्दिनँ है, म त डर लाग्छ।
हेर्न नि अनुभव लिनु
हेर्न अनुभव गर्नुपर्छ क्या, अनुभव।
भार हेर्नु हुन्छ त्यो।
ल
कति टाइम हो?
पहिला पहिला चाहिँ हाम्रो त्यो चाहिँ देखाउँथ्यो है। हाम्रो यहाँ बहिनीले चाहिँ अब भार हेर्न लागिरहेको छ। 4 मिनट हुँदो रहेछ यो। अब कहाँ पुग्छ कवि त?
आँखामा छ्यापै भएको छैन।
अब इन्डियादेखि अप होइन,
ल ल
पबी हेर्न आँटेछ है।
आफै हल्लिँदैछ।
नकर नकर, हामी यहाँ छौँ
नगर नगर, हामी आइसक्यो है। कहाँ पुगिस्, कहाँ पुगिस् पहिले, कहाँ पुगिस्?
डराएर नडरा, यहाँ छौँ यहाँ छौँ।
अँ पुलै पुलमा।
हामीले बोलेको सुन्दैछस्? हामीले बोलेको सुन्दैछस्? नगर न, सँग नगर। ए खासै डराउने यो त्यति साह्रो के डराउनु होइन? कुन देश पुग्दैछ? कुन देश पुगिस्? कुन देश? कहाँ पुगिस् त?
कहाँ पुगिस्? अँ एकछिन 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 गर न, के हो? पक्रे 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 पक्री पक्री पक्री।
कुन देश पुगिस् र?
कहाँ पुगिस्?
कस्तो ठाउँ आयो भन् त?
कहाँ पुगिस्? कहाँ पुगिस् भन्न, कहाँ छस्? कहाँ छस्? कहाँ छस् हौ? ओइ कहाँ छस्? दाजु दाजु यस्तो चलाइदिन कुर्सी। अरे छोडिदिन्छ, ए
कुदेको छैन नि त, के गाडीमा चढेछस्?
पबी कहाँ छस् हौ त?
गाडीमा चढेछस्?
कहाँ छस् हौ?
रियाक्सन चाहिँ यस्तो हुन्छ है भाइको।
हात छोड त, हात छोड त, हात छोड न, हात छोड न, हात छोड, हात छोड, हात छोड त, हात छोड न, हात छोड न, हात छोड न, ए हात छोड न, के हुँदैन कहाँ? हात छोड न, के हुँदैन कहाँ? यो हात छोड त, हात छोड न, के हुँदैन, हात छोड न, के हुँदैन, हात छोड न, हात छोड न, हात छोड न, के हुँदैन, यो हात छोड न, के हुँदैन क्या? हात छोड न, हात छोड न, के हुँदैन? पक्रियो अब लड्छ लड्छ।
सर्ने भयो।
भयो ल, भयो भयो।
लभ डाँडा है यो चाहिँ,
पबी घर नडाँडा।
कन्यामको लभ डाँडा अरे यो चाहिँ।
कस्तो स्टाइलको अहिले हिँडिरहेको थियो कुकुरले हेरेर के गरेको
घिसेको जिउ कनाको
होइन? अहिलेसम्म हिँड्दै थियो त्यहाँ, उभिरहेको थियो। अँ इनर्जी खर्च हुन्छ भनेर होला है।
नाटक नि यसको।
होइन, यो प्यारालाइज भएको होला।
भएन।
कस्तो नाटक गरेको।
कन्याम भनेको यो हो नि त।
त्यो तल बसिरहेको
वाउ दामी कन्याम त्यता रमाइलो छ। चियाबारी घाम लागेर चाहिँ कस्तो रमाइलो घमाइलो भयो, रमाइलो घमाइलो। फाइनल्ली हामी चाहिँ अब घरतिर लाग्दैछौँ, डुलिसकेर कन्याम होइन।
ल हाल्दै भ्लग लास्ट
अब हामी चाहिँ यो कन्यामको लभ डाँडा भन्छ, लभ डाँडाबाट चाहिँ हामी घरतिर लाग्दैछौँ।
हिँड्ने हिँड्ने।
अब हामी चाहिँ घरतिर लाग्दैछौँ, कन्यामलाई बाई बाई गर्न आँटेको छौँ। हामी चाहिँ कन्यामबाट घरतिर लाग्दैछौँ, साथीहरू फर्किँदैछौँ। अब हामी चाहिँ बिहान आएको होइन, अहिले चाहिँ रात परिसक्यो। लास्ट टर्निङ छ यार,